डाँडैभरि रंगीचंगी बुकीफूल, चारैतिर हरियाली, छिनमै बादलले घुम्टो ओढ्ने, छिनमै खुल्ने, एक तमासले चल्ने सिरसिर हावा चौरीखर्क चुङ्री लेकको विशेषता हो। शान्त र मनोरम वातावरण रहेको चौरीखर्कमा हिजो आज शीतलताको खोजी गर्दै पुग्ने घुमन्तेहरूको छहारी नै बनेको छ। अझ नाङ्गो डाँडामा पल्टी मार्ने र प्राकृतिक सुन्दरताको स्वादन गर्नेको भिड नै लाग्ने गरेको छ। उत्तरतर्फ सेता दाँत देखाएर मुस्कुराइरहेका अनगिन्ती हिमश्रृङ्खला, मनै लोभ्याउने नाङ्गा डाँडा र भेडीगोठ पर्यटकलाई आकर्षित गर्ने गरेको छ। समुद्री सतहदेखि करिब 4000 मिटरको उचाइमा रहेको चौरीखर्क अघिल्लो वर्षसम्म गुमनाम थियो। बागलुङ र पूर्वी रुकुमको सीमा क्षेत्र नजिकै पर्ने यस लेकमा गोठाला र भेडा बथान बाहेक अरू पुग्न सकेका थिएनन्। जब गत वर्ष चौरीखर्कको आकर्षक तस्बिर तथा भिडियो सञ्चार माध्यम र सामाजिक सञ्जालमा आयो, तब पर्यटकको घुइँचो नै लाग्न थाल्यो। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत दुई जिल्लाको सिमाना पाती हाल्नेदेखि सहज रूपमा चौरी लेकमा पुग्न सकिने हुँदा पछिल्लो समय दैनिक पर्यटक आउने।
चौरीखर्क र अनि ढोरपाटन चाहिँ भन्ने उद्देश्यले आइयो। ठाउँ राम्रै लागेको छ, तर यो वर्षायामको समयमा साह्रो गाह्रो रहेछ सर। अब बाइक तल्नु हेर्नुभयो होला, बाटो हिँड्दै आउनुभयो कि अब कसरी आउनुभयो होइन, साह्रो गाह्रो रहेछ सर। ठाउँ चाहिँ गजब छ सर, ठाउँ चाहिँ हेर्न लागि पर्यटकीय स्थलको हिसाबले चाहिँ आउनेहरूलाई चाहिँ पर्यटकहरूलाई चाहिँ आउन पनि अनुरोध गर्छु। तर अब यो पर्यटकीय हिसाब जस्तो ठाउँ भए तापनि यसलाई चाहिँ अलिकति सरकारले चाहिँ अब होइन मध्यनजर गरिदिएको राम्रो हुन्थ्यो। अलिकति बाटोघाटोदेखि लिएर अब तल त्यो बाइकै यहीँ कम्तीमा यो आधा बाटोसम्म बाइक आउने व्यवस्था अलिक सजिलै क्या, त्यस्तो भएको भए भने अलिक सजिलो हुन्थ्यो भन्ने चाहिँ होइन। अरू आन्तरिक पर्यटक चाहिँ लगायत अब हाम्रो जिल्ला बाहिरबाट पनि धेरै आउनु हुँदो रहेछ, अब धेरै जानुभएको छ यतातिर।
हामीले चाहिँ यो ठाउँ विभिन्न सोसियल मिडियाहरूमा चाहिँ देखेको थियो, सामाजिक सञ्जाल मार्फत देखेर यहाँको रमणीय दृश्य, यहाँबाट जस्तो यहाँको सौन्दर्यता अनि यहाँको प्राकृतिक सौन्दर्यता यो देखेको कारणले चाहिँ हामी चाहिँ यो ठाउँसम्म आउने एउटा प्लान गरेर हामी साथीहरू एउटा ग्रुप बनेर यहाँसम्म आइपुग्यौँ। हामी चाहिँ तुलसीपुरदेखि सल्यान हुँदै रुकुम हुँदै पूर्वी रुकुम पुगेर अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ।
चौरीखर्क भन्ने ठाउँमा चाहिँ टिकटकहरूमा धेरै नै भाइरल देख्यौँ होइन, अनि के रहेछ त भनेर घुम्न आएको चाहिँ एकदमै राम्रो रहेछ। तर यहाँ आउनुभन्दा पहिला चाहिँ अलिकति मौसम हेरेर आउने होइन, मौसम नखुलेको भएपछि यहाँ बादलहरू लागेपछि एकदमै हावाहरू लाएर माथि चाहिँ निकै गाह्रो हुँदो रहेछ होइन। आउने कोही आउँदै हुनुहुन्छ भने त्यहाँहरूले चाहिँ आफूले खानेकुराहरू एकदम धेरै ल्याएर आउनुपर्छ। अनि कसैलाई आफूले रेनकोटहरू यिनी चिजहरू भए होइन, कसैलाई अब सास प्रश्वासको बिरामी छ भने उसले चाहिँ एकदम केयर गर्नुपर्छ। यहाँ चाहिँ माथि सास फेर्न एकदमै गाह्रो हुन्छ। त्यही नै हो, रमाइलो एकदमै नेचुरल छ वातावरण, एकदमै रमाइलो छ।
लेकाली हावापानी र पोसिलो घाँस पाइने हुँदा वर्षौंदेखि बागलुङ, पूर्वी रुकुम, रोल्पा र म्याग्दीका सयौं गोठालाहरू बर्खाको समयमा यहाँ आउने गर्छन्। पाती हाल्नेदेखि करिब आधा घण्टा गाडीको यात्रा र 2.5 घण्टा पैदल यात्रापछि चौरीखर्क लेकमा पुग्न सकिन्छ। पहिले सुनसान हुने उक्त ठाउँमा अहिले डाँडैभरि पर्यटक भरिने गरेका छन्। उच्च पहाड हुँदा लेक लाग्ने सम्भावना हुन्छ, त्यसकारण सतर्कता अपनाउनु पर्ने हुन्छ। पर्यटकलाई लक्षित गरी अघिल्लो वर्ष पदमार्ग समेत निर्माण गरिएको छ, जसले पर्यटकलाई चौरीखर्कसम्म पुग्नका लागि सहज बनाएको छ। पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेले अघिल्लो वर्ष रु 10 लाखमा रानीबास पाइला हुँदै चौरीखर्क जोड्ने गरी करिब 5 किलोमिटर पदमार्ग निर्माण गरेको छ भने यस वर्ष पनि पदमार्गसहित थप पूर्वाधार निर्माणका लागि लुम्बिनी प्रदेश सरकारले रु 25 लाख विनियोजन गरेको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने, तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
डाँडैभरि रंगीचंगी बुकीफूल, चारैतिर हरियाली, छिनमै बादलले घुम्टो ओढ्ने, छिनमै खुल्ने, एक तमासले चल्ने सिरसिर हावा चौरीखर्क चुङ्री लेकको विशेषता हो। शान्त र मनोरम वातावरण रहेको चौरीखर्कमा हिजो आज शीतलताको खोजी गर्दै पुग्ने घुमन्तेहरूको छहारी नै बनेको छ। अझ नाङ्गो डाँडामा पल्टी मार्ने र प्राकृतिक सुन्दरताको स्वादन गर्नेको भिड नै लाग्ने गरेको छ। उत्तरतर्फ सेता दाँत देखाएर मुस्कुराइरहेका अनगिन्ती हिमश्रृङ्खला, मनै लोभ्याउने नाङ्गा डाँडा र भेडीगोठ पर्यटकलाई आकर्षित गर्ने गरेको छ। समुद्री सतहदेखि करिब 4000 मिटरको उचाइमा रहेको चौरीखर्क अघिल्लो वर्षसम्म गुमनाम थियो। बागलुङ र पूर्वी रुकुमको सीमा क्षेत्र नजिकै पर्ने यस लेकमा गोठाला र भेडा बथान बाहेक अरू पुग्न सकेका थिएनन्।
जब गत वर्ष चौरीखर्कको आकर्षक तस्बिर तथा भिडियो सञ्चार माध्यम र सामाजिक सञ्जालमा आयो, तब पर्यटकको घुइँचो नै लाग्न थाल्यो। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत दुई जिल्लाको सिमाना पाती हाल्नेदेखि सहज रूपमा चौरी लेकमा पुग्न सकिने हुँदा पछिल्लो समय दैनिक पर्यटक आउने।
चौरीखर्क र अनि ढोरपाटन चाहिँ भन्ने उद्देश्यले आइयो। ठाउँ राम्रै लागेको छ, तर यो वर्षायामको समयमा साह्रो गाह्रो रहेछ सर। अब बाइक तल्नु हेर्नुभयो होला, बाटो हिँड्दै आउनुभयो कि अब कसरी आउनुभयो होइन, साह्रो गाह्रो रहेछ सर। ठाउँ चाहिँ गजब छ सर, ठाउँ चाहिँ हेर्न लागि पर्यटकीय स्थलको हिसाबले चाहिँ आउनेहरूलाई चाहिँ पर्यटकहरूलाई चाहिँ आउन पनि अनुरोध गर्छु। तर अब यो पर्यटकीय हिसाब जस्तो ठाउँ भए तापनि यसलाई चाहिँ अलिकति सरकारले चाहिँ अब होइन मध्यनजर गरिदिएको राम्रो हुन्थ्यो। अलिकति बाटोघाटोदेखि लिएर अब तल त्यो बाइकै कम्तीमा यो आधा बाटोसम्म बाइक आउने व्यवस्था अलिक सजिलै के, त्यस्तो भएको भयो भने अलिक सजिलो हुन्थ्यो भन्ने चाहिँ होइन। अरू आन्तरिक पर्यटक चाहिँ लगायत अब हाम्रो जिल्ला बाहिरबाट पनि धेरै आउनुहुँदो रहेछ, अब धेरै जानुभएको छ।
हामीले चाहिँ यो ठाउँ विभिन्न सोसियल मिडियाहरूमा चाहिँ देखेको थियौँ, सामाजिक सञ्जाल मार्फत देखेर यहाँ रमणीय दृश्य, यहाँबाट जस्तो यहाँको सौन्दर्यता अनि यहाँको प्राकृतिक सौन्दर्यता यो देखेको कारणले चाहिँ हामी चाहिँ यो ठाउँसम्म आउने एउटा प्लान गरेर हामी साथीहरू एउटा ग्रुप बनेर यहाँसम्म आइपुग्यौँ। हामी चाहिँ तुलसीपुरदेखि सल्यान हुँदै रुकुम हुँदै पूर्वी रुकुम पुगेर अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ।
चौरीखर्क भन्ने ठाउँमा चाहिँ टिकटकहरूमा धेरै नै भाइरल देख्यौँ होइन। अनि के रहेछ त भनेर घुम्न आएको चाहिँ एकदमै राम्रो रहेछ। तर यहाँ आउनुभन्दा पहिला चाहिँ अलिकति मौसम हेरेर आउने होइन। मौसम नखुलेको भएपछि यहाँ बादलहरू लागेपछि एकदमै हावाहरू लाएर माथि चाहिँ निकै गाह्रो हुँदो रहेछ होइन। आउने कोही आउँदै हुनुहुन्छ भने त्यहाँहरूले चाहिँ आफूले खानेकुराहरू एकदम धेरै ल्याएर आउनुपर्छ। अनि कसैलाई आफूले रेनकोटहरू यिनी चिजहरू भयो होइन। कसैलाई अब सास प्रश्वासको बिरामी छ भने चाहिँ उसले चाहिँ एकदम केयर गर्नुपर्छ। यहाँ चाहिँ माथि सास फेर्न एकदमै गाह्रो हुन्छ। त्यही नै हो, रमाइलो एकदमै नेचुरल छ वातावरण, एकदमै रमाइलो छ।
लेकाली हावापानी र पोसिलो घाँस पाइने हुँदा वर्षौंदेखि बागलुङ, पूर्वी रुकुम, रोल्पा र म्याग्दीका सयौं गोठालाहरू बर्खाको समयमा यहाँ आउने गर्छन्। पाती हाल्नेदेखि करिब आधा घण्टा गाडीको यात्रा र 2.5 घण्टा पैदल यात्रापछि चौरीखर्क लेकमा पुग्न सकिन्छ। पहिले सुनसान हुने उक्त ठाउँमा अहिले डाँडैभरि पर्यटक भरिने गरेका छन्। उच्च पहाड हुँदा लेक लाग्ने सम्भावना हुन्छ, त्यसकारण सतर्कता अपनाउनु पर्ने हुन्छ। पर्यटकलाई लक्षित गरी अघिल्लो वर्ष पदमार्ग समेत निर्माण गरिएको छ, जसले पर्यटकलाई चौरीखर्कसम्म पुग्नका लागि सहज बनाएको छ। पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेले अघिल्लो वर्ष रु 10 लाखमा रानीबास पाइला हुँदै चौरीखर्क जोड्ने गरी करिब 5 किलोमिटर पदमार्ग निर्माण गरेको छ भने यस वर्ष पनि पदमार्गसहित थप पूर्वाधार निर्माणका लागि लुम्बिनी प्रदेश सरकारले रु 25 लाख विनियोजन गरेको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।